यतिखेर हाम्रो बिचमा कूटनीतिज्ञ राजनीतिज्ञ दिलीप कुमार उपाध्याय हुन्छ। दिलीप कुमार उपाध्यायजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद।
अब देशको हरेक विषयवस्तुमा तपाईँसँग कुराकानी गर्न चाहन्छु। आज लामो समयपछि कुराकानी हामी गरिराखेका छौँ र थाइल्यान्डमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा एक्लै एक्लै भएको भेटवार्ताको सन्देश के हुन सक्छ?
हजुर, यो अपेक्षित थियो, राम्रो भयो, यो हुनुपर्ने थियो, भएको छ। यसलाई हामी सकारात्मक रूपबाट लिनुपर्दछ ऋषिजी।
नेपाल भारत सम्बन्धमा अब नयाँ आयामहरू थपियो, मित्रता अगाडि बढ्यो भनेर भन्नेहरू पनि हिजोबाट चाहिँ देखिएका छन् होइन। अब सम्बन्ध राम्रो हुन्छ, सुमधुर बनाउनुपर्छ भनेर पनि धेरैले भने। अब यो भेटवार्तापछि सम्बन्धमा नयाँपना आएको हो, नयाँ आयाम थपिएको हो मित्रतामा?
होइन, अब कुटनीतिको यो विशेषता हो ऋषिजी, जहिले पनि हामी भन्छौँ यसलाई चाहिँ अब नयाँ आयाम थपियो भन्छौँ, तर परिणामले देखिनुपर्छ। मैले सधैँ भन्ने गरेको छु, त्यो चाहिँ परिणामले देखिनुपर्छ र त्यो परिणामले देखाउनमा अब दुवै देशका अब भन्नु न खास गरेर प्रमुख नेताहरूले राजनीतिक इच्छा शक्ति र अग्रसरता चाहिँ लिनुपर्ने अवस्था छ। होइन भनेदेखि दुवै देशको सम्बन्ध अलिकति भन्नु न जुन अब चिसो भन्नुहोस् या सुमधुर नरहेको अथवा न्यानोपनमा कमी भएको जुन हामी भन्थ्यौँ नि, त्यसलाई हटाउनको लागि चाहिँ अब हामीले परिणाममा देखाउनको लागि दुवै राजनेताहरूको इच्छा शक्तिमा चाहिँ भर पर्ने कुरा छ। नत्र भनेदेखि अब कुटनीतिमा त मिठो मिठो कुरा गरिन्छ होइन, दुवैको तपाईँको अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि सकारात्मक कुराहरू हामी पाउँछौँ, तर परिणामले के देखाउँछ त्यसको लागि चाहिँ प्रयास चाहिँ निरन्तर रहनु पर्दछ र एक्ला एक्लै भेट भएको छ। त्यसले गर्दाखेरि धेरै कुराहरू त अब स्पष्ट हुँदै जाला। अहिले हामीले खालि आशा गरौँ कि यो सकारात्मक कुरा हो, किनभने दुवै देशले अब यसलाई प्राथमिकतामा राखेर एक्ला एक्लै भेटेर पनि समस्याहरू त अवश्य छलफल भयो होला।
होइन, समस्याको बारेमा छलफल भयो होला होइन। अब नरेन्द्र मोदीले के भन्नुभएको छ भन्दाखेरि भारतले नेपालसँगको सम्बन्धलाई ठुलो प्राथमिकता दिएको छ र सम्बन्ध सुमधुर बनाउन चाहन्छ र भेटवार्ता फलदायी भयो भनेर भन्नुभएको छ उहाँले।
त्यो त कहिले थिएन ऋषिजी, त्यो त कहिले थिएन, सधैँ थियो है। तर पनि हामीले अपेक्षा गरे अनुसारको परिणाम नेपालले पाउन सकि नराखेको र यथार्थ हो। जस्तै आज हेर्नुहोस्, 21औं शताब्दी पानीको शताब्दी हो। पानीको बहुउपयोगको कुरा, ऊर्जालाई उपयोग गर्ने कुरामा, हाम्रो चाहिँ व्यापार घाटा घटाउने कुरामा, अब सीमाकै विवादमा नेपालका धेरै आफ्ना किसिमका भन्छन् अब चिन्ता चासोहरू छन्। त्यसमा भन्दैन भारतीय दृष्टिकोण चाहिँ अत्यन्त सकारात्मक हुन जरुरी छ। भारतले भनेको कुरा पुरा गरेन भन्ने हाम्रो गुनासो छ। त्यस्तै भारतको पनि नेपालले भनेको कुरा पुरा गर्दैन, दिएको वचन पुरा गर्दैन भन्ने उहाँहरूको होला। यसको बारेमा चाहिँ कस्तो कुरा भयो, के भयो, त्यो कुरो त बिस्तारै अब अगाडि आउला। आएपछि हामी आशा र विश्वास गरौँ कि सकारात्मक रूपबाट अगाडि बढाउनु चाहिँ दुवै देशको हितमा छ।
होइन, दुवै देशको हितमा छ, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ। मैले बारम्बार बहस गरेको छु दिलीप कुमार उपाध्यायजी। अब तपाईँ राजदूतको रूपमा नयाँ दिल्लीमा बसेर काम गर्दाखेरि पनि हामीले धेरै बहस गऱ्यौँ। तपाईँले पनि त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग धेरै पटक भेट्नुभयो। तपाईँको कार्यकालमा मोदीको नेपाल भ्रमण भयो, नेपालको प्रधानमन्त्रीको भारत भ्रमण पनि भयो, भएको हो नि त उपलब्धिहरू त।
भएको फेरि हुनुपर्छ, फेरि होला, हामी त्यसमा काम गर्नुपर्छ।
अब नेपालको प्रधानमन्त्रीलाई भारतले निम्ता दिएको कुरा बाहिर आएको छैन, तर पनि अब छिट्टै भारत जाने कुरा चाहिँ बाहिर आयो।
अब त्यो एकपक्षीय अलिकति हतारो गर्नुहुन्न। कुटनीतिमा चाहिँ मैले सधैँभरि भन्ने गर्छु नि, परिपक्वता चाहिँ हामी देखाउनुपर्छ होइन। जस्तै दुवै देशको चाहना नभइकन यस्ता कुराहरू अब सम्भव हुँदैन। त्यस कारण के भने यो चाहिँ अलिकति बढी हल्ला भन्दा पनि हामीले परिणाममा जानुपर्ने हुन्छ। ठिक छ, त्यो सामान्य कुरा हो। नेपालको प्रधानमन्त्रीको भारत भ्रमण या भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण, अब यो त तपाईँको एउटा प्राविधिक कुरा हो। मूल कुरो हामीले आफ्ना आफ्ना समस्याहरूलाई चाहिँ राजनैतिक तहमा दृढ इच्छा शक्तिका साथमा सम्प्रेषण गर्न सक्नुपर्दछ। भारतले पनि भन्नुपर्दछ, नेपालले पनि भन्नुपर्दछ र इच्छा शक्तिबाट समाधानतर्फ हामी जानुपर्छ। मेरो चाहिँ आग्रह त्यो।
होइन, संविधान त हामीले खोज्नै पर्छ, सम्बन्धलाई राम्रो बनाउनै पर्छ होइन, त्यसको विकल्प छैन।
यो भूगोलको सम्बन्ध हो त, भूगोलको सम्बन्ध अरू कुरो त हामी अनेक किसिमबाट म्यानेज गर्न सकौँला, तर भूगोलको सम्बन्ध जुन छ, इतिहासको जुन विरासत छ, हाम्रो संस्कृति सभ्यताको विरासत छ, त्यसलाई त हामीले भन्नु उच्च तहमा अब छ भनेका छौँ, राखेका छौँ, मानेका छौँ।
मेरो प्रश्न
त्यसलाई हामीले चाहिँ भन्दैन उपयोग गर्न जान्नुपर्दछ।
उपयोग गर्नु पनि पर्छ। मेरो प्रश्न सुन्नुहोस् है दिलीप कुमारजी, अब नेपाल भारत सम्बन्धमा धेरै किसिमका सम्भावना पनि छ। अब नेपालले उत्पादन गर्ने बिजुली भारतले खरिद गर्ने, ऊर्जा मन्त्री दीपक खड्काको मास्टर प्लान मार्गचित्र बाहिर आयो, 10 वर्षमा मात्र होइन। अब त तपाईँलाई थाहा छ 10,000 मेगावाट बिजुली होइन, उहाँले त 28,500 मेगावाट बिजुली उत्पादन गरेर बेच्ने भन्नुभएको छ, त्यो सम्भव छ?
होइन ऋषि, यस्तो भारतले BBIN को फोरममा, भुटान, बङ्गलादेश, इन्डिया, नेपालको फोरममा, बिमस्टेकको फोरममा है धेरैचोटि भारतको चाहिँ प्रतिबद्धता छ। हामी नेपालको ऊर्जालाई, नेपालको पानीलाई बहुउपयोग गर्ने कुरामा हामी आफू पनि सकारात्मक हुन्छौँ। किनभनेदेखि हेर्नु सबैले जुन अब जुन किसिमको अहिले वातावरणमा प्रदूषणका कुराहरू छन्, हामीले गरेका प्रतिबद्धता सम्झौता कुराहरू, त्यसले गर्दाखेरि नेपालको ग्रिन इनर्जीलाई उपयोग गर्ने कुरामा भारतले चाहिँ सकारात्मक भूमिका खेल्छ। त्यति मात्रै होइन, हामीले बङ्गलादेशमा भुटानको ऊर्जा, नेपालको ऊर्जालाई त्यहाँ तपाईँको भन्छ हामीले चाहिँ निर्यात गर्नको लागि ट्रान्समिसनदेखि लिएर सबै कुराको चाहिँ मार्ग प्रशस्त गर्छौँ। त्यहाँ यति उति भन्ने कुरामा त हामी बरु चुक्यौँ। मेरो चाहिँ प्रष्ट दृष्टिकोण छ त्यो त भारतले यति दिन्छु उति दिन्छु, यसो गर्छु त्यसो गर्छु भन्ने होइन। यसमा त एउटा के भने हामीहरूको चाहिँ उदात्त दृष्टिकोण हुनुपर्दछ। हामीले यो दक्षिण एसियामा भारतको भूमिकालाई हामी अत्यन्त भन्ने प्रभावकारी मान्छौँ, निर्णायक मान्छौँ र उसले गरेको कुराहरूलाई चाहिँ उसले पुरा गरोस् भन्छौँ। जस्तै उसले अब व्यापारकै कुराको लागि उसले भन्छ न पर्यटकहरूको चाहिँ अब हामीले चाहिँ सजिलोसँग आदान प्रदानको लागि माल वस्तुहरूको चाहिँ तपाईँको यो भन्छ न हामीले चाहिँ बिना अवरोध नि धेरैचोटि सम्झौताहरू भएका छन्। आज बल्ल मैले समाचारमा सुने भारत सरकारले चाहिँ नेपालको चाहिँ अब हाम्रो क्वारेन्टाइनको वा हाम्रो प्रयोगशालालाई पनि मान्यता दिने, यो कुरो धेरै पनि निर्णय भएको हो कि यसलाई चाहिँ रोकिदिनु भएन। भारतीय परराष्ट्र मन्त्रालयले चाहिँ भारत सरकार र नेपाल सरकारको बिचमा यो हाम्रो बहुपक्षीय सम्झौता भएका कुराहरूलाई पनि भारतको परराष्ट्र मन्त्रालयले हठात रोकिदिइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा उद्योगमा, व्यापारमा, हाम्रा चाहिँ भन्ने सम्बन्धमा अनेक किसिमका चाहिँ उतार चढावहरू आउने गरेका छन्। यो गुनासो अब भुटानको पनि हुन्छ, नेपालको पनि हुन्छ, बङ्गलादेशको पनि हुन्छ। यो कुरामा भारत सरकारको हामीले चाहिँ ध्यान आकर्षण गर्नुपर्दछ। त्यहाँको चाहिँ प्रशासन यन्त्रले, त्यहाँको ब्युरोक्रेसीले यसरी अलिकति भनौँ न सरकार सरकारको बिचमा भएका सम्झौताहरूलाई पनि पालन गर्न, लागू गर्नमा चाहिँ अलिकति अनावश्यक अवरोधहरू गरेको छ भन्ने कुरा हामीले चाहिँ बुझाउन सक्नुपर्दछ र यसको चाहिँ सहजताको लागि वातावरण बनाउन सक्नुपर्दछ। त्यसको लागि हामीले चाहिँ भन्छ यस्ता फोरमहरूमा सबैको एउटा चाहिँ भन्छ अब सामूहिक प्रयास पनि हुनुपर्दछ। खास गरेर नेपाल र भारतको बिचमा त्यो त मैले हेर्नुहोस् प्रकृतिसँगको अन्योन्याश्रित सम्बन्ध भूगोलको कुरा गरेँ। हामी भन्छ नमिलिकन नेपालको त तपाईँको विकास सम्भवै छैन। हामीले जतिसुकै समृद्धिको कुरा, विकासका कुरा गरे पनि हामीले हेर्नु सबै कुरा गर्न सकिएला, भूगोल त बदल्न सकिन्न। त्यसले गर्दाखेरि हामीले सहज सम्बन्धलाई जति प्रगाढ बनाउन सकिन्छ त्यति दुवै देशको हितमा छ। भारतलाई पनि नेपालसँगको हुँदो खाँदोको सम्बन्धमा चिसोपन आयो, अलिकति भन्दा दरार आयो भन्दाखेरि त्यो भारतीय मित्रहरूलाई पनि अत्यन्त त्यसमा चाहिँ दुःख नै लागेको मैले पाउँछु। किन यस्तो हुँदैछ, कसले गर्दैछ भन्ने कुरा उनीहरू पनि चिन्तित हुन्छन्। तर यसमा चाहिँ हेर्नुहोस् के भनेदेखि अब राजनैतिक तहबाट यसमा स्पष्ट दृष्टिकोणहरू, अब हामीले चाहिँ भन्नु यस्ता सानातिना कुराहरूलाई, अवरोधहरूलाई चाहिँ अवरोधको रूपमा राख्ने होइन, यसलाई हामीले समाधान अब गर्नै पर्दछ। त्यो पनि टाइम बाउन्ड, समय आबद्ध हिसाबबाट समाधान गर्दा अगाडि जानु पर्दछ। त्यसले भारतको पनि तपाईँको भन्ने एउटा मान मर्यादा, इज्जत, साख अब छिमेकीको बिचमा चाहिँ अझ बढेर जानेछ र नेपाललाई पनि त्यसले चाहिँ पुष्ट फाइदा हुनेछ। यसमा हामीले खालि सधैँभरि भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका चाहिँ नकारात्मक कुराहरू गरेर नेपालमा चाहिँ एउटा खोक्रो हामीले चाहिँ एउटा राष्ट्रवादका कुराहरू गरेर देशलाई चाहिँ सधैँभरि पछाडि पार्ने कुराको चाहिँ कुनै तुकमा चाहिँ देख्दिनँ।
होइन? अब हामीले आर्थिक कूटनीतिलाई बढी फोकस गर्नुपर्छ भन्छु म, मैले बारम्बार भनेको छु। किन भन्दाखेरि भारतले विकासमा आफूलाई तीव्र गतिमा अगाडि बढाएको छ, तपाईँले हेर्नु भएको छ, नयाँ दिल्लीमा बसेर हेर्नु भएको छ। पछिल्लो समय भारतको आर्थिक वृद्धि दर पनि बढेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भारतको छ नि प्रतिष्ठा बढेको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विश्वले हेर्ने नजर दृष्टिकोण पनि तपाईँले हेर्नु भएको छ, निकै विश्वास गर्न थालेका छन्। अब हामीले भारतबाट छ नि सहयोग र समर्थन लिनुपर्छ, विकास गर्नुपर्छ, भारतले पनि सहयोग गर्नुपर्छ नेपाललाई भनेर हामी भनिराखेका छौँ।
अब नेपालको नेतृत्व, किनभने तपाईँले त धेरै नेताहरूलाई हेर्नु भएको छ, कृष्णप्रसाद भट्टराईदेखि, गिरिजाप्रसाद कोइरालादेखि, गणेशमान सिंहदेखि, सुशील कोइरालादेखि, होइन, मनमोहन अधिकारीदेखि अहिलेसम्मको पुस्ताको कुरा गर्दाखेरि अब केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा अहिलेको नेता, उहाँहरूले भारतलाई विश्वासमा लिएर काम गर्ने कि नेपाली जनताको विश्वास लिएर काम गर्ने कि अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई अगाडि बढाउन नेपालको प्रधानमन्त्रीले गर्नुपर्ने काम के के त?
होइन, मूल कुरो त ऋषिजी हेर्नुहोस्, अब नेपाली जनताको विश्वास आर्जन गर्ने हो। त्यो भनेको नेपालका संसदभित्र रहेका वा संसदभन्दा बाहिर रहेका पनि दलहरूको बिचमा पनि हामीले खास गरेर देशको सुरक्षा नीति, परराष्ट्र नीतिको बारेमा, देशको आर्थिक विकासको चाहिँ एउटा मार्गचित्रको बारेमा हामी सहमति गरेर जानु नै पर्दछ। त्यो गर्न सकेपछि बल्ल हाम्रो एउटा राष्ट्रिय सोच, राष्ट्रिय दृष्टिकोण र एउटा चाहिँ जुन सामर्थ्य बन्छ नि, त्यसको अगाडि चाहिँ हाम्रो कुटनीति पनि बलियो हुन्छ। जब हामी आफू बलियो हुँदैनौँ, आफ्नो देशमा हाम्रा बिचमा चाहिँ अनेक किसिमका चाहिँ भनौँ मतान्तर रहन्छन्, विभाजन रहन्छ, त्यसले गर्दाखेरि हामी जहिले पनि कुटनीतिमा चाहिँ कमजोर हुन्छौँ, चाहे त्यो अब छिमेकी देशसँग होस् अथवा भन्दैन अरू चाहिँ हामी अन्तर्राष्ट्रिय शक्तिहरूसँग हामीले डिल गर्दाखेरि हाम्रो चाहिँ कमजोरी हुन्छ। यो कुरामा हामीले मनन गर्नुपर्छ। विगतमा जे जति पनि कमी कमजोरी त्रुटि भयो, मैले सधैँ भन्ने गरेको छु, राजनीतिमा कुटनीतिमा त परिपक्वता चाहियो चाहियो। हेर्नुहोस्, हामीले नि धेरै कुराहरू मुखले भनेर तितो पोखेर हुँदैन, हामीले परिणाममा अब आफ्नो देशलाई पनि फाइदा पुर्याउने हो, यो देशलाई पनि भनेर हामीले चाहिँ भनेर एउटा नचिराइकन उनीहरूको पनि एउटा विश्वास आर्जन गरेर कसरी आफ्नो चाहिँ तपाईँको आर्थिक हित गर्ने हो, हाम्रो देशको चाहिँ भन्छ नि एउटा अब राष्ट्रिय स्वार्थलाई अगाडि बढाउने हो भन्ने त्यो खुबी, त्यो चातुर्यता, त्यो गाम्भीर्यता, त्यो परिपक्वता त हामीमा नै हुनु पर्यो ऋषिजी, त्यसमा त विवादै छैन। त यो कुरामा चाहिँ अब सरकारले ध्यान दियोस्। अहिले भन्छ नि अब यो चाहिँ इतिहासको अत्यन्त एउटा अपवादको रूपमा दुईटा ठुला दल मिलेर बनेको सरकार छ, यसले पनि यो कुरा गर्न सकेन, यसले पनि सधैँभरि पहिले जस्तै गरे खालि आफ्नै चाहिँ स्वार्थ, आफ्नै पार्टीको स्वार्थ, आफ्नै चुनावको चाहिँ जोड घटाउमा लाग्ने हो भनेदेखि इतिहासले क्षमा गर्दैन।
होइन, देश बनाउनु पर्यो, किनभने तपाईँहरू नै हो, तपाईँहरूले दबाब दिनुभएको थियो काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु पर्छ भनेर तपाईँले पहल गर्नुभएको थियो, मलाई थाहा छ दिपकुमार उपाध्यायजी। तर काङ्ग्रेस एमालेको सरकार बन्यो, आज जनताले के पाए त? प्रश्नहरू त छ नि त। म त जनताको बिचमा जाने मान्छे, हेर्नुहोस्, मैले त बिहानदेखि बेलुकासम्म जनताको एजेन्डा मात्र उठान गरेको छु।
अब तपाईँ त अब सक्रिय हुनुहुन्छ मिडियामा होइन, तपाईँ अब प्रत्येक दिन अब हामीले चाहिँ प्रयासहरू, बहसहरू अब आफ्ना त्यो सुनिराखेका हुन्छौँ, देखिराखेका हुन्छौँ। तर म त के भनेदेखि मैले भन्थेँ कि अब एउटा प्रयोग यो पनि गरौँ, काङ्ग्रेस र एमाले मिलेर जहाँ जहाँ त्रुटि छ, कमजोरी छ, दिवंगत नेताहरू त दिवंगत भए, बचेका नेताहरूले चाहिँ म भनेर स्मरण गरौँ र जहाँबाट गल्ती भएको छ लाग्छ भनेदेखि त्यो गल्तीहरूलाई सुधारौँ र देशलाई चाहिँ अगाडि बढाउँ भन्ने नै मेरो अभिप्राय थियो। त त्यसमा चाहिँ अब नेताहरूको ध्यान आकर्षण गर्न सकिएन। अब मेरो पनि कमजोरी होला, समयको कमजोरी होला है। त्यसपछि गएर अब नसकेपछि अब त्यो दन्त बजान गरेर बस्नुभन्दा अब आफू चाहिँ बरु अलिकति अलग्गै पृथकै बस्नु नै बेस छ, उहाँहरूलाई गर्न दियो भनेर म त अलिकति आफैले स्वेच्छाले चाहिँ अलिक टाढै बसेको चाहिँ अवस्था हो ऋषिजी। त्यसमा मलाई चाहिँ दुःख नै लागेको
होइन, तपाईँ टाढै बस्नु भएको छ, किनभने तपाईँ त नेपालको हरेक परिवर्तनमा भूमिका खेलेको व्यक्ति, 46 सालको 62 63 सालकोमा आन्दोलनमा पनि। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँको भूमिका आफ्नो ठाउँमा होला, तर पनि अब तपाईँ जस्तो व्यक्तिले त नेताहरूलाई सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो। तपाईँ कुनै समय शेरबहादुर देउवाको एकदम निकट भएर काम गर्नुभयो र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भारतको राजदूत भएरै काम गर्नुभयो तपाईँले केही समय। मेरो प्रश्न, अब दुवै नेताले छन् यो देश बनाउन सक्ने आधार छ त? किनभने अब अहिले मोदीजीले पनि भन्नुभएको छ, जस्तो ओलीसँगको भेटवार्तामा ऊर्जाको बारेमा कुरा भयो भन्नुभएको छ उहाँले। अब नेपालमा उत्पादन भएको बिजुली हामीले भारतमा कसरी बिक्री गर्ने, कसरी ऊर्जामा हामीले क्रान्ति गर्ने, कनेक्टिभिटीको कुरा गर्नुभएको छ उहाँले, संस्कृतिको कुरा गर्नुभएको छ, डिजिटल प्रविधिको कुरा गर्नुभएको छ मोदीले, होइन, यी विषयवस्तुमा छलफल भयो भनेर भन्नुभएको छ। यो त राम्रो कुरा हो नि, होइन र?
होइन, कुरो राम्रो, मैले भने नि परिणाममा ती कुराहरूलाई चाहिँ सार्थक रूपमा हामीले मार्गचित्र बनाएर लानु पर्यो। दुवै नेताहरूले राजनैतिक तहमा इच्छा शक्ति देखाउनु पर्यो कि हामीले बोलेका, हामीले भनेका वा निर्णय गरेका कुराहरू किन लागू हुँदैनन् भन्ने कुरामा भारतले कहाँ गरेन भन्ने कुरा नेपालको राजनैतिक तहमा नेपालले भन्नु पर्यो।
त नेपालले बोलेको भनेको गरेको कुरो कुन चाहिँ कुरो गरेन भनेर राजनैतिक तहमा चाहिँ भारतका मित्रहरूले भन्नु पर्यो। त्यसको लागि त हेर्नुहोस्, अहिले प्रविधिको जमाना छ, डिजिटल युग छ। यो भारतकै प्रस्ताव थियो म त्यहाँ आउँदाखेरि महिनामा एकचोटि भिडियो कन्फरेन्स मात्रै 10-10 मिनटको चाहिँ राख्नु पनि भन्ने प्रस्ताव थियो। तर त्यसमा चाहिँ अब किन फेरि दुवै सरकारहरू पछाडि हच्किए, त्यो चाहिँ अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, त्यसपछि गएर प्रशासनिक तहको जुन एउटा ब्लेम गेम भन्छ, दोषारोपण गर्ने जुन एउटा प्रचलन छ, नेपालले गरेन भन्ने भारतले, भारतले गरेन भन्ने नेपालले, प्रशासन तहमा त्यो जुन कुराहरू छ यो कुराहरू आफै हट्छ। हेर्नुहोस्, त्यसको लागि त्यो इच्छा शक्ति देखाउनु पर्यो नि त। त्यसको लागि हामी त्यो मार्गचित्र बनाउनु पर्यो, हामीले बोलेको कुरा पुरा गर्नु पर्यो। कूटनीतिमा नबोल्नु, बोलेपछि पुरा नगर्नु चाहिँ अत्यन्त दुःखदायी हुन्छ हेर्नुहोस्, त्यो सबैको लागि।
होइन, एक आपसमा विश्वासको वातावरण बनाइराख्नु पर्यो, किनभने लगातार वार्ता हुनु पर्यो।
यो चाहिँ हामीले सुनाउनु।
जसरी अहिले न्युयोर्कमा भयो होइन, त्यसपछि थाइल्यान्डमा भयो नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बिचमा। तर 6 महिनामा 9 महिनामा होइन, तपाईँले भनिरहनु भएको छ महिनामा एकपटक वार्ताहरू हुनु पर्यो भारत र नेपालका प्रधानमन्त्रीहरूको बिचमा।
यसो ऋषिजी हेर्नुहोस्, कूटनीतिमा के हुन्छ भने उच्च तहमा त बिरलै भेटघाट हुन्छन्, यो त सधैँभरि अब समयले पनि मिल्दैन होइन, त्यस्तो किसिमको एउटा अनुकूलता हुँदैन। तर हाम्रो विभिन्न किसिमका भारत र नेपालका त इफेक्टिभ तहमा कार्यान्वयन गर्ने संयन्त्रहरू छ नि, त्यो संयन्त्रहरूलाई इफेक्टिभ बनाउने, उनीहरूले चाहिँ कति काम गरे, कहाँ कहाँ चाहिँ बाधा अवरोध हो भन्ने कुरामा तत्त मन्त्रालयले कमसेकम भन्नु एउटा महिनामा एकचोटि 10-10 मिनटको भिडियो कन्फरेन्स मात्रै राख्ने हो भने पनि मलाई चाहिँ विश्वास छ समस्याको समाधान हुन्छ। त्यसपछि गएर बिचमा खेल्ने तत्त्वहरूले मौका पाउँदैनन्। यो कुरा मलाई चाहिँ पुरा यसको चाहिँ अब आभास छ, विश्वास छ कि भारतले पनि चाहन्छ कि नेपालसँगको सम्बन्ध प्रगाढ होस्, नेपाल प्रगति पथमा अगाडि जाओस्। तर नेताले चाहेर मात्र हुन्न रहेछ। हामी पनि चाहन्छौँ। आज भने भारतीय मित्रहरूको जुन एउटा उहाँहरूको चाहिँ अब विकास छ अथवा जुन किसिमको चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि बनेको छ, हामीलाई पनि गर्व छ, हामीलाई पनि खुसी छ। तर त्यसको लाभ चाहिँ नेपालले पाउने कि नपाउने, त त्यो पाउन सकिरहेका छैन, लिन सकिरहेका छैनौँ। हामीले जस्तो भन्छ न, जति पनि अब लगानीहरू नि, खास गरेर अब मल्टिनेसनल कम्पनीहरू चाहिँ नेपालमा आउने, नेपालको चाहिँ निर्यात र आयात र निर्यातको चाहिँ जुन किसिमको ग्याप छ त्यसलाई चाहिँ घटाउने बारेमा अब खालि कुरा त हुन्छ तर व्यवहारमा परिणाममा देखिन सकेन। अनेक किसिमको अवरोधहरू अहिले पनि भइरहेको चाहिँ व्यापारहरू चाहिँ आइरहेको हुन्छ। यस्ता सानातिना कुराहरूलाई हटाउनुको लागि चाहिँ त्यो इच्छा शक्ति नि त्यो चाहियो। एउटा संयन्त्र चाहिँ जुन छ हाम्रो, त्यो संयन्त्रलाई चाहिँ प्रभावकारी बनाउने, कहाँ असिलो पर्यो, कहाँ गाँठो पर्यो, कहाँ चाहिँ अड्कियो भन्ने कुरामा त्योहरू सब हामीले अगाडि लानुपर्छ। जस्तै म तपाईँलाई उदाहरण दिउँ नि, अब अहिले विद्युतकै बारेमा यत्रो तपाईँको अहिले हल्लाखल्ला भयो। अब हाम्रो विद्युतको त्यो बेलामा अब यो कुलमानजी, यो प्रबल अधिकारीहरूलाई सोध्नु होला, म त्यहाँ राजदूत भएको बेलामा उहाँहरू जानुभयो, लौ न गाह्रो हो, अब भारतबाट बिजुली नआइकन त अब नेपालमा नि हामीले चाहिँ अब ठुलो कष्ट खेप्नुपर्छ। एउटा ट्रान्समिसन लाइन छैन, हाम्रो नेसनल नेटवर्क छैन, हामीले त बिहार सरकारको, उत्तर प्रदेश सरकारको ठाउँ ठाउँमा हामीले भनेको ठाउँमा चाहिँ नयाँ लाइन बनाएर कता कताबाट कति कति पावर हुन्छ छिराएर हामीले चाहिँ बल्ल लोड सेडिङलाई चाहिँ कम गर्न सक्छौँ, अन्त गर्न सक्छौँ भन्ने प्रस्तावहरू गरेपछि त्यो बेलामा भारत सरकारलाई म अब राजदूत भएर पनि अब देशको हितको लागि चाहिँ अब हामीले चाहिँ अरू सब कुराहरू छोड्नुपर्छ भनेर घर घरमा गएर मन्त्रीहरूको भेट गरेर, कुरा गरेर, मुख्यमन्त्रीहरूलाई बिहार र युपीका मुख्यमन्त्रीहरूलाई भेटेर भेटाएर त्यसो गरेको। र भारतीय मित्रले त्यही बेला पनि गुनासो गर्थे, लौ हामीले बिजुली दिने नाम चाहिँ अनिखेरि घिसिङ भन्नु पनि दिँदैन, घिसिङ साहबका नाम आ रहा है, क्या हो रहा है भन्थे। म हँसाएर, यो त व्यापार हो, तपाईँहरूले पैसा पाउनु भएकै छ, यसले गुणै मानेका छौँ, के फरक परेर म हाँस्थेँ कि। त्यही कुराहरूलाई अहिले चाहिँ भन्दैन, एकदम छरपष्ट रूपबाट अगाडि आयो। यो चाहिँ होइन। हेर्नुहोस्, यो त सबैको प्रयासबाट हुने कुरा हो नि। आखिर त्यो बेलामा अब विद्युत प्राधिकरणका सबै आफ्नो चाहिँ व्यवस्थापनले मेहनत गरेर बन्यो भने त भारतले बिजुली दियो, त्यो बिजुली ल्याउने हामीसित सामर्थ्य थिएन, हाम्रो चाहिँ नेटवर्क थियो, ट्रान्समिसन नेटवर्क थिएन। अनि युपीबाट, बिहारबाट, कता कता कुन कुन ठाउँबाट कसरी कति नेपाल सरकारले विद्युत प्राधिकरणले आफैले तपाईँको हुन्छ आफ्नो खर्चमा लाइनहरू बनाएर, नयाँ बनाएर, मर्मत गरेर, पावर ल्याएर अलिकति लोड सेडिङ चाहिँ घटाएको। यो सब कुरो त इतिहासमा दर्ज छ। हेर्नुहोस्, यो त नेपाल र भारतको बिचको चाहिँ सम्बन्धको कुरा हो नि। यसलाई कसरी चाहिँ व्यक्तिगत रूपबाट अब जस भन्ने कुरा पनि छैन।
होइन, व्यक्तिले लाइफ लियो नि त, हामी कहाँ त व्यक्तिले जसले क्या।
हामी सानो
अब नेपाल भारत सम्बन्धमा भारतले बिजुली दियो, नेपालमा लोड सेडिङ अन्त्य भयो होइन, तर ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभयो जस भारतलाई दिन्छु भनेर भनिदिनु भयो।
अनि यस्तो कुरामा चाहिँ होडबाजी गर्नु भएन। मैले भनेको नि, राष्ट्रको समस्याको समाधानलाई पहिचान गर्नु पर्यो र त्यो समाधान गर्नलाई चाहिँ सबैले हामी चाहिँ सकारात्मक बन्नु पर्यो। हेर्नुहोस्, अब जस भन्ने कुरा त पछि गएर समयले आफैले भन्दैन, समयले दिन्छ नि त, जसले जसले काम गर्यो त्यो देखिन्छ।
Thank you so much.
हेर्नुहोस्, अब
जस त पाइहाल्छ, राम्रो काम गर्ने मान्छेलाई जनताले जस दिइहाल्छ, दिनु पनि पर्छ, दिनु पनि पर्छ।
आइहाल्छ, आइहाल्छ।
Thank you so much Deep Kumarji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।